नानी नमस्ते। उहाँले चाहिँ सबै कुरा बुझ्नुहुन्छ तर फर्काउन सक्नुहुन्न, इसारा गर्न सक्ने अवस्था पनि छैन होइन।
हजुर। हजुर।
उहाँको आमा चाहिँ उहाँ हो र आमाले यति सेवा गर्नुभएको छ कि अब त्यो शब्दबाट कुनै बयान गर्न पनि सकिन्न होइन। अब उहाँको अवस्था त्यो घाउहरू देखाइदिनु त दिदी, पुरै घाउहरू यस्तो छ होइन। यो चाहिँ अलि
यो चाहिँ अस्तिको गर्मीले गर्दाखेरि यो घाउ निस्क्यो कि त्यो सबै
हजुर। ए
यो चाहिँ दर्दनाक अवस्थै छ उहाँको।
सफा गर्दा गर्दै।
एकदमै दर्दनाक।
उहाँको हड्डी र छालाभन्दा बाहेक अरू केही पनि छैन होइन। अब उपचार हुन्छ, उपचारबाट उहाँलाई राम्रै हुन्छ भन्ने हामी कामना पनि गरौँ होइन। प्रयास हो, प्रयास गरौँ।
त्यो घोडाहरू सोझो हुँदैन।
घुँडा पहिला त थेरापीमा लगाएर ट्रमा सेन्टरबाट लडाउँदै 4 महिना राख्दाखेरि सिधा थियो दुइटै घुँडा। अनि अब त्यति बेला लकडाउन अनि कोरोनाको रोग के के भनेर चाहिँ अब अहिलेसम्म त त्यो राम्रोसित सफल भएको छैन।
हजुर।
अनि बिरामी लानलाई त्यतिकै हटेर बस्नाले गर्दा अनि यो गोडाहरू चाहिँ अब आफूले जाने त यहाँ गरिराखेको हो, तेलहरू लाउने मालिसहरू गर्ने, अब तन्काइरहने बेला बेलामा गरेको। अनि अब गर्दा गर्दै पनि यो गोडो चाहिँ त्यतिकै खुम्च्यो, योभन्दा यो चाहिँ खुम्चिन्छ कि यो त बरु यसरी यतिसम्म त हुन्छ, यो मुस्किल पर्छ यो चाहिँ अररो यो तान्दा ऊ चाहिँ माथितिर सर्छ, गाह्रो हुन्छ नि।
दुख्यो दुख्यो दुख्यो।
त्यस्तो अवस्था छ गोडाको चाहिँ। हात गोडाको छुँदाखेरि सबै थाहा छ तिमीलाई, उपचार नहुने जस्तो परेर देख्यो भने
ए
स्कुटर एक्सिडेन्ट भएको?
होइन नि,
होइन, सानो
के गाडीमै?
गाडीले हान्यो, ट्रकले हानेको नि
कारमा ट्रकदेखिको ट्रकले ठक्कर लाग्यो
गाडी
इन्डियामा होइन?
इन्डियामा।
त्यो दुर्घटनामा उहाँ मात्रै घाइते हुनुभएछ कि अरू पनि रहेछ मम्मी?
त्यसमा दुईजना अरू रहेछन् भन्ने चाहिँ अब न अब उहाँले कुरा त्यस्तो गर्नु न के हो है। अब ट्रमा सेन्टरमा चाहिँ तल्लो तलाबाट बिरामी निकाले। अनि हामी बहिनी एउटा थियो मसँग माथि जान लागेको, यसैलाई हेर्न गएको म कुरा गर्दै जाँदाखेरि अब तपाईँले पिर नलिनु मम्मी, तपाईँको बहिनीलाई चाहिँ बिसो हुन्छ, यो निशाजीलाई अब मेरो त टाउको फक्लकै फुटो, आजबाट बिदा गरेर निकालिदिएँ, हामी सँगै एउटै गाडीमा पऱ्यो हो। अब म त एउटै छोरो त आमाले चित्त बुझाएर बस्नुपर्छ, तपाईँको छोराहरू छन् अरू छोरी छन्, अब बहिनीलाई त्यस्तो भयो भन्दैन, तपाईँ पिरिनु हुँदैन भनेर त्यस्तो बिरामीसँग सम्झाएको थिएँ। अनि बिरामी अनि हो रहेछ नि त, अब उनीहरू धेरै अब नाजुक अवस्था थियो अरे बाबाआमाको, एउटा काम गर्ने अब त्यतैतिर पढ्ने त्यस्तै केही गर्ने भनेर गएको रे, सँगसँगै गएको हो भने जस्तो सबै।
हजुर। ए ल ल मम्मी, अब अहिले नर्विक अस्पतालको एम्बुलेन्स आइपुगेको छ बाहिर निशाजीको उपचारको लागि।
राधेजी
अब उहाँहरूले अस्पताल लैजाँदै हुनुहुन्छ। देश विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरूले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
मोबाइल छ मेरो,
उहाँको उपचार गर्नलाई जे जति सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नुभएको छ होइन। अब उहाँको उपचार आजबाट सुरु हुन्छ फेरि। नर्विक अस्पतालले जिम्मा लिएको छ। मेघा चौधरी नर्विक अस्पतालको सञ्चालक हुनुहुन्छ, उहाँले सबै उपचार हामी गर्छु भनेर भन्नुभएको रहेछ होइन। तपाईँ अब छोरीलाई दुर्गानाथ दाहालको टिम लगायत जति पनि सहयोग गर्न आउनु भएको छ उहाँहरूसँगै अस्पताल पठाउनलाई राजी हुनुहुन्छ नि?
सबैजनाले अब यहाँ आएर चाहिँ पुरै चाहिँ त्यही गर्नुभएको छ कि अब हस्पिटलले एकचोटि चाहिँ देखाउन पाएँ न केही सुधार हुन्थ्यो कि, हामीले सकेसम्म अलिअलि भन्छौँ ओर्छौँ यता त्यता गर्छौँ भन्ने कुरा गर्नुभयो।
हो।
अब मलाई पनि लाग्यो एकचोटि लाँदाखेरि हुनेसम्म अब केही हुन्छ भनेदेखि किन यस्तो अवस्था घरमा कोठा मात्रै राखिरहेको ठिक नहोला भनेर अनि एकचोटिलाई पठाउने कुरा गरेको कि।
हजुर हजुर। अनि निशाको उपचार गर्नलाई कलाकार सम्बद्ध सङ्घ संस्थाको मान्छेहरू आउनु भएको थियो, उहाँहरूले केही सहयोग गर्नु भएको थियो कि थिएन मम्मी?
सहयोग उहाँहरूले सहयोग सके आफै सक्ने सहयोग त नगरिकन जानु भएन,
गर्नुभयो है।
नगरिकन जानु भएन उहाँहरूले।
ल हस् हस् हस्।
डाइरेक्ट एम्बुलेन्समै राखेर
छैन यहाँ
बेलामा सजिलो।
हुँदैन।